भाद्र 23, 24 त्यत्रो ठुलो घटना भयो। त्यसका घटनाको एउटा पक्ष छ, त्यसको छानबिन हुन्छ, अनुसन्धान हुन्छ, को दोषी, राज्यमा बस्नेको के कमजोरी, भोलिको के कम, त्यसको आफ्नै कुरा होला। तर यो बेलामा के भएको छ? यो बेलामा नागरिकहरूले, जुन नागरिकहरू हिजो आन्दोलनमा आएर यत्रो ठुलो संविधान बनाउने कुरामा उनीहरू लागे, त्यही नागरिक आज यो संविधानले गरेका बाचाहरू पुरा गर्न सकेन भनेर रिसाएर बसेको अवस्था छ। नागरिकमा रिस छ, आक्रोश छ, असन्तुष्टि छ, भित्रभित्र दनदन्ती बलेको छ। त्यसलाई शान्त पार्ने जिम्मेवारी हाम्रो। कुनै एउटा दललाई कति आनन्द छ, भिडलाई उचाल्दै पुग्छ, उत्तेजित बनाइदिए पुग्छ, आओ उठ साथी हो, हान ठोक भन्दै पुग्छ नि त। त्यो दलको क्यारेक्टर, हाम्रो क्यारेक्टर त्यो होइन। हामी राष्ट्रिय शक्ति, हाम्रो काम सम्हाल्ने हो, हामीले सम्हाल्नु पर्नेछ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ, चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ, चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ, यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। तर सँगसँगै कुशासनबाट आजित भएका नेपाली नागरिकलाई अब देशले कुशासन, अब देशमा कुशासन हुँदैन, भ्रष्टाचारबाट आजित भएका नेपाली नागरिकलाई अब हुँदैन, हामी छौँ, हामी सम्हाल्छौँ, हामीले गरेका गल्ती कमजोरीलाई पनि हामी सच्याउँछौँ, हामी सुधार्छौँ भन्नुपर्नेछ। खास गरिकन नौजवानहरूलाई जो 22, 23, 24, 25 वर्ष हाम्रै घरमा छन् नि, हाम्रै घरभित्र भएका नौजवानहरू छन् जसले 62, 63को आन्दोलन देखेनन्, जसले 46 सालको आन्दोलन देखेनन्, तिमीले हिजोको आन्दोलन देखेनौ भनेर उनलाई गाली गर्नु हुँदैन। उनीहरूका आकाङ्क्षाहरू छन्, उनीहरूका पनि आफ्ना चुनौतीहरू छन्, उनीहरू देशभित्र चाँडो प्रगति होस् भन्ने चाहन्छन्, भ्रष्टाचार नहोस्। म यसो हेर्छु, एउटा सानो मेरै उमेर छोरीहरूको उमेरको केटाकेटीहरू यसो हेर्छु, कुनै ठाउँमा गए, लाइसेन्स लिने कार्यालयमा गयो, अड्डामा गयो भनेदेखि भने उनीहरूले के हेर्छन्, त्यो लाइसेन्स लिने अड्डामा जाँदै गर्दा के भनसुन गरेर लाइसेन्स प्राप्त गर्नु पर्यो, कि यसो गएर कसैलाई गएर 500 हजार रुपियाँ दिएर लाइसेन्स प्राप्त गर्नु पर्यो। हामीहरू हुर्कँदै गर्दा त्यही कुरा हामीलाई सामान्य लाग्यो। कोही मान्छे छ भने यसो भनिदियो नि दाइ भनेर भन्यो, उसले भनिदियो, उसले लाइसेन्स प्राप्त गरेर मेरो दाइले भनेर पाएँ भनेर आयो। वा कसैलाई 500 रुपियाँ दिएर हुँदै भन्थ्यो, ल 500 रुपियाँ 200 रुपियाँ दिएर छिटो भयो, यस्तै हो नेपाल, चलन चल्ती यस्तै छ, हाम्रो देश यस्तै हो भनेर आयो। अहिलेको नयाँ जेनेरेसनमा केटाकेटी के आएको छ, मैले मेरो नेपाली नागरिक भएर मैले सरासर प्राप्त गर्नुपर्ने लाइसेन्स मैले कसैलाई भनेर किन प्राप्त गर्नुपर्ने?